व्यक्तिहरूको नाम म भन्दै जानेछु, कृपया अगाडि आएर अध्यक्षको हातबाट टीका लगाएर टीका ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरे आजबाट हाम्रो पार्टीमा र हाम्रो अभियानमा आबद्ध हुनुहुने कोष बहादुर रेश्मीज्यूलाई पनि अगाडि आइपुग्न म हार्दिक अनुरोध गर्दछु। गेवालीज्यूलाई पनि अगाडि आई टीका लगाइदिनु होला। त्यसै गरी मङ्गल बेलबासीज्यू, त्यसै गरी हुनुहुन्छ यज्ञ प्रसाद भूषालज्यू, त्यसै गरी सन्त बहादुर विकज्यू, त्यसै गरी भरत पौडेलज्यू, त्यसै गरी हुनुहुन्छ मिना गेवाली, त्यसै गरी हुनुहुन्छ विनोद भट्टराई, स्वस्तिका पन्त, रामप्रसाद गौतम, यदि कुमारी गौतम, गङ्गालाल गैरे, लक्ष्मी प्रसाद गैरे, चिन्तामणि पौडेल, जयराम पौडेल, सचिन दर्जी, थापा, त्यसै गरी रबिना हमाल, त्यसै गरी हुनुहुन्छ सीता हमाल, त्यसै गरी रिता थापा, शिवकुमारी थापा, त्यसै गरी गणेश कुमार थापा, त्यसै गरी गौरी प्रसाद पुन, पशुपति श्रेष्ठ, लक्ष्मी केसी, सुशील खड, रियान खड, त्यसै गरी सृजना शाही, शान्ति गुरुङ, धनबहादुर दमामी, सरस्वती रिजाल, रामबहादुर थापा, जितु गाहा, गणेश थापा, त्यसै गरी कर्णबहादुर थापा, भुवन सेन, तिलबहादुर गिरी, गोपाल पौडेल, उहाँहरूलाई सम्पूर्णलाई जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी अमर बहादुर खत्री, त्यसै गरी कर्ण प्रताप श्रेष्ठ, रामबहादुर बेलबासे, जङ्गबहादुर मल्ल, चोलाराम पोखरेल, नरबहादुर अर्याल, भीमबहादुर खत्री, शरण कुमार रौतेल, लङ्का पाठक, हरि गौतम, दशरथ गौतम, त्यसै गरी धनबहादुर दगामी, सावित्री रिजाल, कृपया नाम आइसकेपछि अगाडि आइदिनु होला। रिता रिजाल, त्यसै गरी सरस्वती रिजाल, माया पाण्डे, गरिब प्रसाद पुन, घनश्याम चौधरी, बल्लु यादव, प्रवीण चौधरी, गौतम थारू, आकृति रिजाल, महेन्द्र पासी, धनबहादुर लाहुरे, त्यसैगरी कञ्चन गाउँपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टी कञ्चन कोषाध्यक्ष परित्याग गरी आजबाट हाम्रा यस पार्टीमा प्रवेश गर्नुहुने मोतीबहादुर थापाज्यूलाई पनि अगाडि आई टीका ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। मोतीबहादुर थापा कञ्चन 3। त्यसैगरी घनश्याम पोखरेल नेकपा एमाले परित्याग गरी यस सैना महिनाको युवा हुनुहुन्छ घनश्याम पोखरेलज्यू, उहाँलाई पनि अगाडि आई टीका लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँको नेतृत्वमा प्रकाश केसी, आरके पुन, राजकुमार गौतम र राजु भण्डारीज्यूलाई पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी तपाईँलाई टीकासहित सम्मान गर्दैछौँ। त्यसै गरी प्रकाश केसी, आरके पुन, राजकुमार गौतम र राजु भण्डारी र यहाँ नाम आएर पनि अगाडि आउनु भएको छैन भने कृपया यहाँ आएर अध्यक्षको हातबाट टीका ग्रहण गरी पार्टी प्रवेश गरिदिनु होला।
महिनामा यो अहिले दाङ जाने बेला तपाईँहरूले बिहान बिहान यो पार्टी प्रवेश कार्यक्रमका आजको सभापतिज्यू, पार्टी अध्यक्षज्यू, पुष्प ओलीज्यू लगायत पार्टीका अन्य सबै साथीहरूमा मेरो जय राष्ट्रवाद, जय नेपाल। सबभन्दा पहिला तपाईँहरू आज राष्ट्रिय एकताको सूत्र बाँध्ने नेपाली माटो र नेपाली भूमि पृथ्वीनारायण शाहको तिब्बत प्रदेशमा सामेल भएको राष्ट्रवादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा सहभागी भएकोमा तपाईँ सबैलाई हार्दिक बधाई तथा म शुभकामना व्यक्त गर्न चाहन्छु। र सबभन्दा ठुलो कुरा, अहिले यो देश विकराल स्थितिमा छ, तपाईँलाई थाहा छँदैछ। यही सैना महिनाको एकजना युवालाई अहिले झुटा मुद्दा लगाएर प्रहरीले थुनिराखेको छ। हामी जसरी पनि अदालतबाट ती युवालाई बाहिर निकाल्छौँ र यी भ्रष्टाचारीहरूको अन्त्य गर्छौँ भनेर हामी लागिरहेका छौँ। र आज हामी एकजुटका साथ अगाडि बढेका छौँ। आज मन्दिरको प्राङ्गणमा छु। तपाईँहरूलाई छल गरेर, तपाईँहरूलाई कपट गरेर आज हुँदा खाँदाको यो हिन्दू राष्ट्रलाई मासेर आज विदेशीको डलर खाने राष्ट्र बनाएका छन्। यो हिन्दू राष्ट्र फेरि स्थापना गर्ने हो। यसका लागि जोडतोडका साथ लाग्ने हो। र प्रहरीहरूलाई मेरो अनुरोध छ, हाम्रो लडाइँ प्रहरीसँग होइन, तर ज्यादती गर्यौ भने, अत्याचार गर्यौ भने स्पष्टका साथ भन्छु तपाईँको परिवार पनि हामी खोज्छौँ। यो स्पष्टका साथ हो, तपाईँहरूका विरुद्धमा हाम्रो युद्ध होइन, तपाईँहरूका विरुद्धमा होइन, यी भ्रष्टाचारीहरूका विरुद्धमा हो। अस्ति काठमाडौँमा गोली हान्नुपर्ने कुनै आवश्यकता थियो? बाटोमा हिँडेको सबिन महर्जनलाई घाँटीमा गोली हानेर मार्यो। के हामीलाई गोली चलाउन आउँदैन जस्तो लाग्छ? हामी शान्तिपूर्ण रूपमा युद्ध गर्न चाहन्छौँ। हामी हाम्रो विचार शान्तिका साथ राख्न चाहन्छौँ, हाम्रो सिद्धान्त शान्तिका राख्न चाहन्छौँ। ए बा भाइ, हामी त राष्ट्रवादी हौँ। हामी त्यो सिद्धान्त बोक्छौँ जसले अङ्ग्रेजलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले तिब्बतलाई हरायो, त्यो सिद्धान्त बोक्छौँ जसले मुगललाई हरायो। हामी दुई कौडीका आतङ्कवादी हौँ भन्ने ठानेका छौँ? होइनौँ। त्यो भए हुनाले हामीले शान्तिप्रेमी गौतम बुद्धको देशमा जन्मेका छौँ। अहिले पनि अपिल छ, नेपाल प्रहरीको आइजिपी थापालाई हामीले भनेका छौँ, यो अपिल छ हाम्रो शान्तिपूर्ण विरोध प्रदर्शनलाई, शान्तिपूर्ण कार्यक्रमलाई त्यहाँ गोली चलाउने, गुन्डागर्दी गर्ने, आगो लगाउने त्यस्ता गतिविधि यदि भयो भने हामी पनि तपाईँको परिवार खोज्छौँ। यो कुरा यादका साथ राख्नु। त्यसैले हामी भन्न चाहन्छौँ, चाहे यसलाई धम्की भने धम्कीकै भाषामा लिए हुन्छ, यसलाई जे भने पनि हुन्छ। आज सैना महिनाको एउटा युवालाई लगेर झुटा मुद्दा लगाएर आज थुनिएको छ। के गर्न? कसैका विरुद्धमा कसैको चोरी गर्न गएको हो? ती युवा यो देशमा राजा चाहियो भनेर गएका हुन्। जुन भूमिमा आज हामी टेकेका छौँ, यो भूमि राज संस्थाले बनाएको, न प्रचण्डले बनाएको, न केपीले बनाएको स्पष्टका साथ हाम्रो इतिहास चाहिन्छ। र आज प्रदेश संरचना खारेज गर्नु छ, प्रधानमन्त्री जनताबाट चुन्नुपर्छ भनेर हामी लागिराखेका छौँ, प्रदेश खारेज गर्नुपर्छ भनेर लागिरहेको छौँ। यो हिन्दूहरूको देश हो, यो बुद्धिस्टको देश हो, यो किराँतीको देश हो, यो विदेशी मिसनरी डलरवादीको देश होइन।
जय हो। हामी त परातो मात्रै हौँ।
यो हाम्रो पहिचान चाहिएको छ, त्यसका लागि हामीले भनेका छौँ। अब दाङ जानुपर्ने छ, शुभकामना छ र वरपर सबै साथीहरू तयार भएर बस्नुहोला। 26 गते हाम्रो प्रदर्शन छ, त्यसपछि देशैभरि जाने हो, 10 जना मान्छे भए पनि खडा हुने हो, एकसाथ उठ्ने हो, यसमा रोकेर रोकिँदैन। हस्, म यति भन्दै तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यहाँ सैना महिनाबाट पनि कार्यक्रम अगाडि बढाउनुहोस्, किनभने यहीँ सैना महिनाको एउटा युवालाई आज झुटा मुद्दा लगाएर थुनिएको छ। तपाईँहरू जाग्नुहोस्, एकपटक यहाँ पनि आवाज उठाउनुहोस्। तपाईँहरूलाई म यही अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
उपस्थिति राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीज्यू। र अब यसपछि आजको यस कार्यक्रममा आफ्ना हुनका निम्ति आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ साथी सभापतिजी, मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू, उपस्थित अत्यन्तै प्रिय सैना महिनावासी आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामी दाङको लमहीमा आयोजना हुने कार्यक्रममा सहभागी हुन जाने क्रममा एकछिन भए पनि तपाईँहरूसँग यहाँ भेटघाट गर्न उपस्थित हुँदा आफूलाई असाध्यै भाग्यमानी ठानेका छौँ।
साइडबाट गर्नु नि तपाईँले।
तर आउँदैखेरि हामी ढिलो भयौँ, समयको अत्यन्तै चाप छ। म सबभन्दा पहिले भर्खरै विभिन्न पार्टी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हेलो, नमस्कार। किन
तपाईँ ठिक ठाउँमा लाग्नु भएको छ।
कसले?
तपाईँहरू एउटा पार्टीमा मात्र लाग्नु भएको छैन।
खुमलाल सरले?
अहिले देश र धर्म दुइटै सङ्कटमा परेको छ।
ए, के को लागि?
तपाईँ देश र धर्म सङ्कटमा परेको बेला देश र धर्म जोगाउँछु भनेर हिँडेको पार्टीमा लाग्नु भएको छ। त्यसको अर्थ तपाईँ एउटा पार्टीमा लागेको मात्र होइन, देश र धर्म जोगाउने अभियानमा लाग्नु भएको हो।
अँ, को? ए, आमीको हो?
त्यसकारण देश र धर्म जोगाउने अभियानमा लाग्ने तपाईँहरू सबैलाई धेरै धेरै स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु।
अँ, चिने चिने। त्यहाँ सुनचाँदी पसलमा त सन्तोषसँग माग त।
र अब यो क्रम देशलाई माया गर्ने, धर्मलाई माया गर्ने सबै काङ्ग्रेस कम्युनिस्टहरूले चलाउनुपर्छ। अहिले यहाँ कोही एमालेको साथी, कोही काङ्ग्रेसको साथी उभिनु भएको छ भने पनि उहाँको मनले पनि भन्छ, म कुनै नेताको आलोचना गर्दिनँ, कुनै पार्टीको आलोचना गर्दिनँ, तर तपाईँ यसो सम्झिनुहोस् त, अब केपी ओलीलाई कति वर्ष यो देश जिम्मा दियो भने चाहिँ यो देश बन्छ होला त? कोही एमालेको साथीले भन्न सक्नुहुन्छ? 5 वर्ष जिम्मा दियो भने यो देश बन्छ होला त? केपी ओलीले एक्लै 5 वर्ष चलाउन पायो भने? अब केपी ओलीको पालोपछि शेरबहादुर देउवाको भन्दैछ। शेरबहादुर देउवालाई बाँचुन्जेल यो देशको प्रधानमन्त्री बनाउन दियो भने यो देश बन्छ होला त? कुनै काङ्ग्रेसको साथीले भन्न सक्छ कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश दियो भने यो देश बन्छ होला? भनेको काङ्ग्रेसकोलाई पनि थाहा छ, एमालेकोलाई पनि थाहा छ, माओवादीकोलाई पनि थाहा छ, यो शेरबहादुर देउवा, यो केपी ओली, यो प्रचण्ड भन्ने मान्छेलाई 1 वर्ष 2 वर्ष होइन, यिनीहरूलाई घाट पुगिन्जेलाई यो देश जिम्मा दियो भने पनि यो देश बन्नेवाला छैन भन्ने कुरा थाहा छ। यो देश बन्दैन मात्रै होइन, यिनीहरूले देश बर्बाद गर्छन् र अझ देश थप बर्बाद हुन्छ, देश समाप्त हुने खतरा छ भन्ने कुरा काङ्ग्रेस, एमाले, माओवादीलाई पनि थाहा छ। भनेपछि आफू त बर्बाद भयो भयो, देश बर्बाद गर्ने काममा अब कुनै काङ्ग्रेस, एमाले, माओवादीले लाग्नुहुन्न भन्ने कुरा म आग्रह गर्न चाहन्छु। शेरबहादुर देउवालाई, केपी ओलीलाई, प्रचण्डलाई जति सघाएर हिँड्छौँ त्यति देश बर्बाद
अँ, सन्तोष।
अब
गर्ने काममा
अँ, देऊ
जाग्नै पर्छ,
सघाएको हो।
देऊ, आउनु क्या देऊ।
त्यसकारण अब ती पार्टीहरू छोडेर देश र धर्म जोगाउने यो अभियानमा लाग्नुपर्छ र यो ढिलो गर्नुहुन्न।
जाग्ने बेला आएको छ, जाग्नै पर्छ देशको लागि।
यो सङ्घीयता लागू भएको यो 7-8 वर्षमा तपाईँहरूले याद गर्नुहोस्। खास गरी म राप्रपाको साथीहरूलाई भन्दिनँ, काङ्ग्रेस, एमाले, माओवादीको साथीहरूलाई भन्छु, हाम्रो राष्ट्रिय ऋण आजभन्दा 7-8 वर्ष अगाडि अथवा यो सङ्घीयता लागू हुनभन्दा, यो संविधान लागू हुनुभन्दा अगाडि 6 खरबमा थियो र अहिले राष्ट्रिय ऋण कति पुग्यो? 27 खरबमा पुग्यो। उहिलेदेखि त्यस बेलासम्म भनेको आजभन्दा 8 वर्ष अगाडिसम्म 6 खरब थियो, अहिले यो 7-8 वर्षभित्रमा 21 खरब बढेर अहिले 27 अरबमा पुग्यो।
र यो बढेको बढेकै छ, यो कहीँ बिसाउनेवाला छैन र आउने असारतिर पुग्दाखेरि यो 28 खरबतिर पुग्नेवाला छ। अहिले हामी हाम्रो जीवनकै सबभन्दा महँगो कर तिरिराखेका छौँ। तपाईँ अभिभावकहरूलाई थाहा छ, हामीले पहिले कति कर तिर्थ्यौँ, यो 7-8 वर्षमा करको दर कति बढ्यो। हाम्रो निष्क्रिय जमिनको समेत कर बढाएर यिनीहरूले आज हामीलाई यो दक्षिण एसिया यो क्षेत्रकै महँगो कर तिर्ने देशमध्ये आज नेपाल परेको छ। हामीले यति महँगो कर तिरेर, यति धेरै ऋण लिएर आज त्यो पैसा विकासमा कति खर्च भयो र नेताहरूको पेट पाल्नमा कति खर्च भयो तपाईँहरूले देख्नु भएको छ। र आज हाम्रो राजस्वले यति महँगो कर तिर्दाखेरि पनि हाम्रो राजस्वले कर्मचारीलाई तलब खुवाउन पुग्दैन। आज देशमा जति आम्दानी हुन्छ त्यसले कर्मचारी र नेताहरूलाई तलब खुवाउन पुग्दैन र प्रत्येक महिना ऋण लिन परिराखेको छ। भनेपछि देशको स्थिति के छ? गाउँघरमा हिजोभन्दा अलि राम्रो स्थिति देखिएको होला, हिजोभन्दा अलि राम्रोसँगले खान पुगेको होला। दसैँको बेला, तिहारको बेला, चाडबाडको बेला कसरी खाने भन्ने कुराको छटपटी छैन होला। तर यो कसको कारणले भइराखेको छ? यो गणतन्त्रले अथवा यो पार्टीहरूले गर्दा हो कि हामीले हाम्रो भाइ छोराहरू बेचेर आएको पैसाले त्यो चलिराखेको छ? आज हाम्रो भाइ छोराहरू विदेशमा नबेचिनु हो, नबेच्नु हो र उनीहरूले कमाएर नपठाउनु हो भने आज दसैँ तिहार आउनेवाला छैन गाउँमा, गाउँमा ग्यास चुलो बल्नेवाला छैन। त्यसकारण अब हामीले उठ्नै पर्ने बेला भएको छ। जनताले अब जाग्नै पर्ने बेला भएको छ। देश यस्तो सङ्कटमा छ, तर उनीहरूले लुट्ने, देशलाई दोहन गर्ने काम छोडेका छैनन्। प्लेन उडाउन नमिल्ने एयरपोर्टहरू बनाइराखेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल भन्छ, प्लेन ल्याउनै मान्दैनन् यहाँ। जहाज बाबुराम भट्टराई जस्तो मान्छे प्रधानमन्त्री अर्थमन्त्री हुँदाखेरि किनेर ल्याएको 6वटा जहाज आज उडाउन नमिल्ने भएर थन्काएर राखेको छ। राज्यले वार्षिक रूपमा 2500 करोड फाल्टो तिर्नुपर्छ। यिनीहरू देश जनता जहाँ जाओस् कमिसन खान पाइयोस्, त्यसको लागि प्लेन बस्न मिल्छ मिल्दैन थाहा छैन, तर एयरपोर्ट बनाउनु पर्छ। किनभने एयरपोर्ट बनाउँदाखेरि धेरै पैसा खर्च गर्न पाइयो, धेरै कमिसन खान पाइयो। प्लेन उडोस् कि नउडोस्, त्यो उड्ने खालको होस् कि नहोस्, प्लेन किनेर ल्याउने, किनेर ल्याउँदा कमिसन खाने, एक पुष्ट कमिसन खान पाइन्छ। त्यसरी आज देश लुट्न लागेका छन्। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब फेरि पनि यिनै पार्टीहरूबाट देश बन्छ भनेर हामीले यिनीहरूको पछि लाग्नु भनेको देश बर्बाद गर्ने काममा हामी पनि सहभागी हुनु। त्यसकारण अब आम जनताले देशको पक्षमा, धर्मको पक्षमा, हाम्रो भावी सन्ततिको भविष्यको पक्षमा उभिने बेला भएको छ।